नेपाली राजनीतिमा कुनै मन्त्रीले राजीनामा दिँदा जनताले आँसु खसालेको वा उसलाई पुनः सोही कुर्सीमा देख्न चाहेको घटना विरलै देखिन्छ। तर वैशाख 9 गते सुधन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएपछि सडकदेखि सामाजिक सञ्जालसम्म एउटै बहस छ, के सुधन गुरुङ फेरि गृह मन्त्रालय फर्कन्छन्? विशेष गरी जेन्जी पुस्ता उनलाई पुनः गृहमा ल्याउनु पर्नेमा दृढ देखिन्छन्। 27 दिनको छोटो कार्यकालमा सुधनले जुन आक्रामक र निडर कार्यशैली देखाए, त्यसैले वर्षौंदेखि थलिएको गृह प्रशासनमा नयाँ आशा जगाएको थियो। यद्यपि बिचौलियासँगको साँठगाँठ र सम्पत्ति विवरण गोलमाल पारेको आरोप लागेपछि उनले नैतिकताको आधारमा राजीनामा दिएका थिए। चैत 13मा गृहको कमान्ड सम्हालेका गुरुङले महिना दिन नपुग्दै ठूला भनिने कथित पहुँचवालाहरूको निद हराम गरेका थिए। पहिलो 24 घण्टामै जेन्जी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि पूर्व गृहमन्त्री रमेश लेखकसम्मलाई पक्राउ गराए। देशको अर्थतन्त्र डामाडोल पार्न भूमिका खेलेका बिचौलिया दीपक भट्ट, शेखर गोल्छादेखि विक्रम पाण्डेसम्मलाई कानुनी कटघरामा उभ्याए। यही कारण बिचौलियाहरूले उनी विरुद्ध षड्यन्त्र गरेको कतिपयको बुझाइ छ। फलत अहिले पनि जेन्जी पुस्ता सुधनको पक्षमा माइती घरमा प्ले कार्ड बोकेर उभिएको छ।
सक्ने क्षमता भएको व्यक्ति हो सुधन गुरुङ। नेपाल प्रहरीको आत्मबल बढाउन सक्ने क्षमता भएको व्यक्ति हो सुधन गुरुङ। अहिलेसम्म यतिवटा गृहमन्त्री फेरिए, प्रधानमन्त्री फेरिए, तर एउटाको पनि प्रहरीको वर्दी फेर्नुपर्छ भन्ने हिम्मत भएन। तर सुधन गुरुङले साहस गरेर, हिम्मत गरेर प्रहरीको आँखाको आँसु पुछेर प्रहरीको वर्दी फेर्नुपर्छ भन्ने एउटा हिम्मत राख्नुभयो। त्यो आधारमा अहिलेको आवश्यकता हो सुधन गुरुङ।
सकारात्मक थिए। बिचौलियाहरूले नै उनलाई चङ्गुलमा पारेको भन्ने बुझाइका साथ शाह अन्य व्यक्तिहरूलाई गृहको जिम्मेवारी तोक्ने पक्षमा छैनन्। सो मन्त्रालयको जिम्मेवारी बालेन शाहले आफ्नै काँधमा हाले पनि सुधनले गठन गरेको सचिवालयलाई नै काम गर्न दिइरहेका छन्। राजीनामा दिएको 3 दिन बित्यो, तर अहिले पनि गृह प्रशासन उनै सुधनको भिजनमा चलिरहेको छ। उनका स्वकीय सचिव जेम्स कार्कीले मन्त्रालयमा बसेर ब्रिफिङ लिइरहेका छन्। सो ब्रिफिङ आवश्यकताको आधारमा बालेन र सुधनसम्म पुर्याउने काम गरिरहेका छन्। कतिपयले आलोचना गरे पनि जेन्जी पुस्ताले भने यसलाई सुधनले सुरु गरेका अधुरा कामको निरन्तरताको रूपमा व्याख्या गरेका छन्। प्रधानमन्त्री बालेन शाहले पनि सुधनकै लिस्ट र योजनालाई कार्यान्वयन गरेर गृह मन्त्रालयमा सुधनकै खाँचो रहेको सन्देश दिइरहेका छन्। त्यसो त सुधन गुरुङमाथि लागेको आरोप सामान्य छैन। व्यवसायी दीपक भट्टसँगको साझेदारीको विषयमा प्रश्न उठेपछि त्यसको निरूपण हुनैपर्छ। तर विडम्बना के छ भने यसबारे अनुसन्धान गर्न न सरकारले छानबिन समिति बनाएको छ, न त संसदीय छानबिनको माग गर्ने प्रतिपक्ष नै यसबारे गम्भीर देखिएका छन्। छानबिन प्रक्रिया कसरी अघि बढाउने भन्नेमा सरकार नै अलमलमा देखिएको छ। सुधनको पक्षमा उठिरहेको आवाजको एउटै मूल मन्त्र छ, छानबिन गर, तर दोषी प्रमाणित नभए काम गर्ने मान्छेलाई नरोक। सुरक्षा क्षेत्रका जानकारहरू पनि यदि सुधनले न्यायिक प्रक्रियाबाट क्लिन चिट पाउँछन् भने उनलाई गृह मन्त्रालयमा पुनरागमन गराउनु नै अपराध नहुने बताउँछन्।
साँच्चै नै संसदीय छानबिन समितिले राम्रो निर्णय गर्यो र अनि त्यसबाट चाहिँ नि उहाँ चाहिँ निर्दोष साबित हुनुभयो भने उहाँ आउनु स्वाभाविक पनि हुनसक्छ, किनकि अब यत्रो चाहिँ नि परिवर्तनपछि आएको सरकारको गृहमन्त्री नै फेल हुने अवस्था आउनु भनेको सिङ्गो राष्ट्रलाई राम्रो म्यासेज जाने कुरा पनि होइन। र साँच्चै उहाँ निर्दोष भएर आउनुभयो भने नेपालको इतिहासमा एउटा राम्रो अभ्यास पनि हुन्छ वास्तवमा।
बालेनको रणनीति र सुधनको भविष्य। प्रधानमन्त्री बालेन शाह सुधन गुरुङप्रति सकारात्मक हुनुको मुख्य कारण उनको कामप्रतिको प्रतिबद्धता हो। बालेन आफै पनि एक्सनमा विश्वास गर्ने नेता हुन् र उनलाई गृहमा यस्तै एक फिल्ड कमान्डर चाहिएको छ। यद्यपि रासोपाभित्रको रवि लामिछाने पक्षधर भने सुधनप्रति त्यति सकारात्मक छैनन्। उनीहरू अनुभवी र परिपक्व नेतालाई गृहमा पठाउनु पर्नेमा सुरुवातमा केही गल्ती भएको बुझाइमा छन्। यद्यपि सुधनले क्लिन चिट पाएमा पुनः गृहको चाबी दिनुपर्नेमा भने रासोपाका अधिकांश नेता सकारात्मक देखिन्छन्।
उहाँले जुन कति तोला सुन कति भन्ने चिजहरूमा छ, त्यो त उहाँले ट्याक्स डिडक्सनको कुरा त उहाँले देखाइहाल्नुहुन्छ नि।
सेयरको कुरा आएको छ।
ट्याक्स देखाउन कुन ठुलो कुरा, त्यो त एक मिनटमा निस्किने कुरा हो। त्यो त मलाई लाग्छ राज्यले चाह्यो भने त आधा घन्टामा त झिकिहाल्छ नि त्यो ट्याक्सको डिडक्सनको रेकर्डहरू, हिस्ट्रीहरू। त्यस कारण त्यो ठुलो कुरा होइन राज्यले चाह्यो भने। त्यस कारण त्यो उहाँलाई थाहा छैन होला र गृहमन्त्रीलाई थाहा भएर त दिनुभयो होला, होइन। सो मलाई लाग्छ त्यो कुनै न कुनै तरिकाले ट्याक्समा होला।
हामी पनि भन्छौँ, सुधनमाथि लागेका आरोपको निष्पक्ष छानबिन हुनैपर्छ। विधिको शासनमा कोही पनि कानुनभन्दा माथि हुँदैन। तर आरोप पुष्टि भएन भने एउटा सम्भावना बोकेको र नतिजा दिइरहेको नेतालाई सधैँका लागि सिध्याउनु राज्यका लागि घाटाको सौदा हो। अहिलेको अन्यल अन्त्य गर्न सरकारले तुरुन्तै उच्च स्तरीय छानबिन समिति बनाउनु पर्छ। यदि सुधन निर्दोष ठहरिन्छन् भने उनलाई ससम्मान गृह मन्त्रालयको जिम्मेवारी सुम्पन ढिलाइ गर्नु हुँदैन। क्लिन चिट सहितको सुधनको पुनरागमन भएमा गृह प्रशासनमा सुरु भएको सुधनको अभियान निष्कर्षमा पुग्नेमा कुनै शङ्का छैन। जनतालाई भाषण गर्ने मन्त्री होइन, काम गर्ने जनसेवक चाहिएको छ। यही कुरा बुझेर प्रधानमन्त्री बालेन शाहले रक्षा र गृहको अतिरिक्त भार बोकिरहेका छन्।